दर्शकहरू नमस्ते, म डिआरजी सुमन, समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुख, अर्घाखाँची.com। हामीहरूले प्रत्येक वर्ष यो पाणिनी गाउँपालिका वार्ड नम्बर 1 को सुन्तला खेतीलाई लक्षित गरेर मङ्सिरको अन्त्य अन्त्यतिरदेखि लिएर माघसम्ममा रिपोर्टिङ गर्ने गर्छौँ। पाणिनी गाउँपालिकामा पछिल्लो समयमा केही युवा उद्यमीहरू पछिल्लो समयमा कृषकमै कृषि पेसालाई नै आबद्धता जनाएर काम गर्दै हुनुहुन्छ। मसँगै रिपोर्टिङका लागि अर्घाखाँची.कमका संवाददाता चन्द्रमणि भट्टराई पनि मसँग सँगै हुनुहुन्छ। यहाँ युवा उद्यमी हुनुहुन्छ काशी राम भट्टराई।
हजुर।
तपाईँ एउटा सुरु गर्नु छ भने यो तपाईँले यो उमेरमा विदेशतिर जाने अनि चाहिँ जागिर खाने भन्ने यत्रो झन्झट गर्ने समयमा तपाईँ चाहिँ यतातिर लाग्नुभएछ त।
होइन, मेरो सोच पनि तपाईँको विदेश जानलाई एकदमै थियो, सोख जस्तो थियो होइन। जुन समयमा मैले चाहिँ विदेश जानको लागि जति कसरत मेहनत गरेँ त्यो अनुसारले मैले चाहिँ त्यो ठाउँ चोइस गर्न पाइनँ, राम्रो ठाउँ मेरो लागि भेटिएन विदेशको लागि होइन। होइन, यहाँ हेर्दै गर्दाखेरि विदेश जाने रहर पनि मऱ्यो के, सबैले चाहिँ यहाँ बसेर हाम्रो पुर्खौली रूपमा सुन्तला खेती गरिराख्नु भएको छ होइन। कति म विदेश गएर मेरो यो गाउँको माटोले पनि मलाई श्राप छ कि होइन भन्ने तरिकाले मैले चाहिँ ब्याक भएर अहिले तपाईँको कृषिमा आबद्ध भइरहेका छौँ। र हाम्रो यस गाउँमा चाहिँ जो जो युवाहरू हुनुहुन्छ बाहिर जान परिरहेको छैन, यही कृषिमै आत्मनिर्भर हुनुहुन्छ सबैजना होइन। हामीले परम्परागत खेती गर्नुभन्दा गहुँ जौ मकैबाट होइन, हामी 20,000को उब्जाइ लिन नसक्ने ठाउँमा हामी 2 लाख रुपियाँ सुन्तला खेतीबाट हामी लिँदैछौँ बगैँचाबाट।
दर्शकहरू, हामीले यसको विशेष रिपोर्ट भने तपाईँलाई यहाँबाट सुरु गर्न चाहन्छौँ।
जति मिहिनेत गर्नुहुन्छ त्यति अनुसारको परीक्षण यहाँ फलहरू पनि त्यस्तै किसिमको फल्छ। पारि वारिपारिबाट देख्दा पनि धेरै मनोरञ्जन हुने, बाहिर पर्यटकहरू पनि यसको पकेट क्षेत्र भनेर हेर्न घुम्न आउने कार्यक्रम भइरहेको छ यहाँ। धेरै प्रगति गर्नुको लागि किसानहरूलाई विदेशै जानुपर्छ भन्ने छैन, यहाँ मिहिनेत गऱ्यो भने राम्रो क्षेत्र ओगटेको पर्यटकीय स्थल अनि भएर चिसो मौसम अनि सबै कुरा राम्रो छ यहाँ।
सुन्तलाको लागि नमुना क्षेत्र बनेको छ यो हाम्रो सिम्ले।
उकालो ओह्रालो भए पनि यहाँ आम्दानीको स्रोतको लागि सुन्तलाले धेरै बिर्साएको छ। मान्छेहरू विदेश पैसा कमाउन भन्दै विदेश पुग्छन्, यहाँको मान्छेहरूलाई विदेश नजान भनेर भन्छु मैले।
मलजलको सुविधा भयो भने यसबाट निकट आम्दानी हुने देखिन्छ सुन्तलाबाट। कस्तो छ, मिठो छ कि छैन, जस्तो भए पनि मिठो मानेर खाइदिनु होला हाम्रा सुन्तला।
चिसोमा धेरै खान सकिन्न, यसो दुई चारवटा।
ल आज फेरि लछारिन्छ कि भन्ने डर लाग्ने कि।
मेरो पाणिनी गाउँपालिका वार्ड नम्बर 1 को सिम्लेमा पुगेका छौँ, जो अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका सुन्तलाकै केन्द्र बन्दैछ र त्यस सिम्लेमा यो सुन्तला उत्पादन कसरी गरिएको छ अथवा यहाँका कृषकहरू कस्ता छन् अथवा कति सन्तुष्ट छन् भन्ने विषयमा हाम्रो रिपोर्टिङ जारी नै छ। यति बेला यहाँको पाणिनी गाउँपालिका वार्ड नम्बर 1 कै स्थानीय कृषक व्यावसायिक सुन्तला खेतीकै कृषक हुनुहुन्छ रचना भट्टराईजी। के छ, तपाईँ यो सुन्तला खेतीबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर नमस्कार, म यस सुन्तला खेतीबाट एकदमै सन्तुष्ट छु, किनभने यस खेतीले यो हाम्रो यो एरिया अथवा सिम्लेमा को मानिसहरूलाई अथवा बाहिर जानु पर्दैन कमाउन, पैसा कमाउनको लागि। यसमा थोरै लगानी गरेबाट धेरै उत्पादन हुन्छ। यसले मानिसहरूलाई धेरै सन्तुष्ट दिलाएको छ। मल जल तथा पानीको सुविधा भयो भने यसले मानिसहरूलाई धेरै उन्नत
उन्नति गर्न चाहिँ बाटो छ।
गर्ने बाटो देखाइदिएको छ।
जस्तो यो पहिला पहिला बारीमा मकै छर्ने अनि परम्परागत खेतीमा थियो, सबै बारीभरि चाहिँ यो बुट्टाहरू लगाउँदै गर्दा यो यति उत्पादन हुन्छ जस्तो लागेको थियो तपाईँलाई?
त्यो त खासै त्यस्तो लागेको थिएन, खै के होला र अब यस्तो बारी मासियो जस्तो लागेको थियो। तर बिस्तारै बिस्तारै हेर्दै जाँदा अहिले राम्रै हुने रहेछ भन्ने जस्तो आफूलाई अनुभव भइसकेको छ।
भनेपछि अब चाहिँ सुन्तलाबाट नै जीविकोपार्जन गर्न सकिन्छ भन्ने ढुक्क हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो युवाहरू विदेशतिर जान छोडेर सुन्तलातिर लाग्नुभएछ नि है।
हजुर, सुन्तलातिर लाग्यो हामी। यसलाई यहीँ मिहिनेत गरे यहीँ हुँदो रहेछ भन्ने अनुभव भयो हामीलाई। त्यसले गर्दाखेरि हामी चाहिँ यहीँ आफ्नै गाउँ यही देशमै यहीँ चाहिँ गरेर मेहनत गरेर हामीले चाहिँ यतिको गरिएछ उत्पादन राम्रो छ।
भनेपछि पुरा खुसी चाहिँ रहने वातावरण भयो है।
एकदम एकदम खुसी छौँ हामी, यसमा सन्तुष्ट छौँ एकदम।
धन्यवाद।
पऱ्यो नि यार यहाँ होइन। अनि सुन्नु न बन्धुहरू, मैले जय है, नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
हेर है, हेर्न बोकको नउक्काए
टिप्दै गरेको अब अलि कम झारे है, कमै झरेको।
1 किलो सुन्तला त्यहाँदेखि गएर पल्टो भने तिमीहरूको त्यहाँदेखि गएर 60-70 खेर गयो, 10 मिनट ढिलो भएर केही हुन्न, बुझ्यो कि नै?
पाउर लानेलाई त यिनै टिपेर दिए पनि हुन्छ।
5वटा सुन्तला पल्टे किलो जान्छ।
पणेनी गाउँपालिकाको पछिल्लो समयमा सुन्तला खेतीले करोडौँको कारोबार गर्दै गर्दा यहाँका युवाहरू वैदेशिक रोजगारबाट यहीँ आएर काम गर्न थाल्नु भएको छ। कोही वैदेशिक रोजगारमा जानको लागि तयार गरेको पासपोर्ट क्यान्सल गर्ने अवस्थामा पुग्नु भएको छ भने कोही व्यक्तिहरू अब यहीँ हामीले नगरे अन्त कहाँ जाने, यहीँतिर रहेछ प्रशस्त भन्ने कुरामा लागेको अवस्था देख्न सकिन्छ। एउटा उदाहरण पात्र हुनुहुन्छ विशेष गरेर काशी भट्टराई, जो अब म विदेशतिर होइन, अब मैले आफ्नै गाउँमा केही गर्छु भनेर चाहिँ लाग्नु भएको रहेछ। तपाईँबाट मैले कुराकानी गर्नुको सुरुवात गर्न चाहेँ कि तपाईँ यो उमेरमा किन विदेशतिर जाने अथवा रोजगार खोज्ने भन्दा बारीमै व्यस्त हुनु?
हो, त्यो तपाईँको रोजगारमा जानको लागि मैले धेरै प्रयत्न गरेँ र धेरै साथीभाइहरूका पीडाहरू, उहाँ विदेश गएर कमाइराखेका उहाँ साथीहरूका पीडाहरू हामी सुनिराख्न पाउँछौँ होइन, इन्टरनेटको माध्यमबाट हेरिराखेका हुन्छौँ। विदेश गएर कमाउनको लागि पनि एउटा बाध्यता हो रहर होइन होइन। हामी आफ्नै ठाउँमा बसेर यो चाहिँ स्वर्ग जस्तो लाग्छ मलाई मेरो आफ्नो गाउँ। वास्तवमा भन्न पर्दाखेरि हामी आफ्नो ठाउँमा बसेर, म यो जुन ठाउँमा सिमलेमा बसेर सुन्तला खेती गरिराखेको छु, यो ठाउँमा चाहिँ सुन्तलाले हावापानी रुचाउँछ, सबै खालको रुचाउँछ र यहाँ सुन्तला हुन्छ। अनेक ठाउँमा अर्को ठाउँमा अर्को खेती हुन्छ होला, कोही कुखुरा पालनमा होइन, कोही बाख्रा पालनमा। हामी आफ्नो ठाउँमा जे सुटेबल हुन्छ त्यो ठाउँलाई चाहिँ अँगालेर गयौँ भने हामीले एउटा महँगीलाई कम गर्न सक्छौँ। र अर्को यहाँ चाहिँ हामीले गर्दै गर्दाखेरि वर्षमा तपाईँको 20-30 जनाले हाम्रो सिमलेमा चाहिँ कन्टिन्यू दैनिक तपाईँको जागिर पाइराखेको अवस्था छ। हामीले कमाउनदेखि लिएर अर्कोलाई पनि हामी जागिर दिन सक्छौँ। मैले 30 जनालाई जागिर दिएँ भने 2 महिना मैले दिएँ, 1 महिना 30 जनालाई दिएँ भने अर्कोले पनि गऱ्यो भने त उसले पनि अर्को 1 महिना 30 जनालाई दिन सक्छ नि। हामी किन अर्काको देशमा जाने कमाउनको लागि? केही हुन्छ भने हुन्छ, किन हुन्न, गर्ने हो भने मात्रै हुने हो। हामी कुरा मात्रै गर्छौँ होइन, काममा अग्रसर हुनु पऱ्यो नि त मेन भनेको। हामी के गर्छौँ भन्दा तपाईँको अर्काको देशमा गएर अर्काले खाएका भाँडा माझ्नलाई हाम्रो श्रम लाग्दैन, अर्काको कपडा धुनलाई हाम्रो श्रम लाग्दैन। म मेरै बारीमा कोदालो खनिराख्दाखेरि होइन कसैले देख्ने हो कि भनेर म हिचकिचिराखेको हुन्छु क्या, तर काम ठुलो सानो केही पनि हुँदैन।
अँ, यो पुष्ट पाकेको छैन अझै?
हो, पुष्ट पाकेको छैन, पाक्दाखेरि यो तपाईँको साइजमा पनि ठुलो आउँछ, यसको जुन स्वाद हुन्छ स्वादमा पनि फरक पर्छ।
ए ए ए
अहिले चाहिँ यो पानी आयो कार्तिकमा चाहिँ चिसो सिजनमा पानी चिसो गरियो, तपाईँको पानी पायो भने यो चाहिँ छिटो पाक्छ कि, त्यस्तो हो।
ए हो, ए त्यस्तो हो।
त्यस्तो नै पनि तपाईँको यति बेला पोहोर परार सुरु भएकै थिएन काम होइन।
अँ,
अहिले तपाईँको काम सुरु पोहोर सुरु भएको बेलामा यो सुन्तला सिद्धिने भयो कि अहिले यो कार्तिकको अहिले चाँडै हुने भयो पानीले गर्दाखेरि।
ए अहिले है, अहिले चाँडै हुने भयो। Thank you.
राम्रो छ, राम्रो छ। हो,
बसन्तजी, कस्तो कस्तो लागेको छ? तपाईँ पहिलोपटक होला सायद यो बगैँचामा।
म त एकदम पहिलोपटक एकदम धेरै खुसी लागेको छ।
यो तपाईँको ढिकुमा 8 वर्षको बुट्टा हो, जुन सम्ममा हामी हेर्दै आइयो नि, त्यो
हजुर।
ए
चाहिँ 7 वर्षको बुट्टा हो। अहिले चाहिँ 7 वर्ष लाग्यो। पोहोर तपाईँको पोहोर यहीँको उत्पादन हो, यहीँको उत्पादन हो।
यो कहाँबाट ल्याउनु भयो यो बिउ? यहीँकै उत्पादन हो कि? ए यहीँ।
पोहोर तपाईँको पहिलो वर्ष फलेको भन्नुपर्छ मेरो बगैँचा।
ए
पोहोर 26 क्विन्टल भएको थियो भने अहिले तपाईँको 70को हाराहारीमा जान्छ कि भन्ने एउटा
अँ।
ए अनुमान।
अनुमान।
तपाईँ चन्द्रकान्त पौडेलजीले यो सुन्तला यसपटक चाहिँ व्यवस्थापन गरेको छ हो, के छ यो थोरै भनिदिनु न।
हजुर हजुर, यो अहिले हामी कहाँ यो स्टोर बनिसकेपछि यहाँको सुन्तला अलिक सस्तोमा जाने भएको हुनाले त्यसलाई मध्यनजर गरेर अलिकति त्यहाँनिर गएर स्टोरमा केही समय राखौँ र अलिकति भाउ आउँदाखेरि किसानलाई राहत होला भन्ने हिसाबले अहिले मैले सिमले लगभग धेरै साथीहरूसँग सल्लाह गरेर यहाँको सुन्तलालाई अलिक ग्रेडिङ गरेर अनि अलग अलग क्यारेटमा स्टोर गरौँ र अलिक पछि भाउ आउँछ, किसानलाई पनि फाइदा हुन्छ भन्ने हेतुले मैले अलिकति टाइम दिएको छु यो उसमा।
त्यो कति अहिले कति सुन्तला हुने भयो यहाँ क्षेत्रमा टोटल?
लगभग अब 3000 मेट्रिक टन क्षमताको हाम्रो कोल्ड स्टोर हो।
हजुर।
त्यसमा 2000 मेट्रिक टन त यही हाम्रो सिमलेकोले नै भरिने भयो होइन।
एक हो त, होइन 3को राख्नु पर्यो।
अब जति त्यहाँ राखिन्छ त्यति बुटोल पनि पठाइएको छ। आधा त्यहाँ राखिन्छ, आधा बढी पाकेको बुटोल पठाइएको छ, ठिक्क पाकेको त्यहाँ राखिएछ।
यहाँनिर ठ्याक्कै रोकिए, यो क्रेटमा अलग अलग दानाहरू राख्नु भएको रहेछ। यो के का आधारमा छ अथवा यो कुन चाहिँ बुटोल जाने अथवा कुन स्टोरमा जाने अथवा कस्तो के साइज हुन्छ?
अथवा यो टिप्दाखेरि अलिकति त्यसलाई अब घाउचोट लाग्यो अथवा जाने धेरै दिन त्यो अलि बढी पाक्यो, अलिक गिलो भएको छ भने त्यसलाई बुटोल पठाउने। अलि माल अलिक टाइट छ अनि अलि लामो समय राख्दाखेरि पनि केही फरक पर्दैन, अलिकति काँचो काँचो छ जस्तो छ भने पनि त्यसलाई स्टोर राख्ने। त्यो स्टोरभित्र पनि अटोमेटिक आफै त्यहाँनिर गएर टाइम हुँदाखेरि त्यसको कलर आओस्, त्यो हिसाबले अब भाइ यहाँ हाम्रो जुन किसान भाइहरूले यो सुन्तला ग्रेडिङ गर्नुभएको छ, उहाँहरूले फिल्टर गर्नुहुन्छ कुन बुटोल पठाउने, कुन चाहिँ यहाँ स्टोरमा राख्ने, उहाँहरूले ग्रेडिङ गर्नुहुन्छ। त्यही अनुसार साँझ सबै स्टोर यहाँ स्टोरमा राख्ने जति स्टोरमा राखिन्छ, बुटोल पठाउने जति गाडी आउँछ बुटोल पठाउने।
यहाँ सुन्नु त, यो तपाईँको ग्रेडिङको थोरै आधार बताइदिनु न।
यो त 1 2 3 नम्बर गरेर हामीले ग्रेडिङ गरिराखेका हुन्छौँ। बजारमा जाँदाखेरि त्यही हिसाबले 1 2 3 गरेर मार्केटमा पुऱ्याउन सजिलो हुने कारणले गर्दाखेरि हामीले अलग अलग किसिमले चाहिँ क्वालिटी छुट्याउँछौँ ग्रेडिङ गर्दाखेरि।
यो वडा अध्यक्ष पनि यहीँ पुग्नु भएको छ, यस्तो ग्रेडिङ हुने ठाउँमा चेकिङमै पुग्ने, बारी बारीमा पुग्दिने पनि गर्नुभएको छ। आफ्नो ठाउँमा यस्तो हुँदै गर्दा के छ, के कतिको गतिलो गएको अथवा गुणस्तर चाहिँ कोही गडबड भएको जस्तो देख्नु चाहिँ देख्नुहुन्न के छ?
छैन छैन, गुणस्तर एकदम राम्रो छ, केही न देखिएको छ।
अनि यो बारीमा पनि जानुभयो तपाईँ, अनि यता यता पनि हेर्नु भएको छ।
हजुर,
समग्रमा यहाँको सुन्तलालाई चाहिँ प्रशंसा योग्य नै मान्नुभएको है।
प्रशंसा योग्य नै छ।
दर्शकहरू, हामीहरू लगातार रिपोर्टमै छौँ र यो उत्पादन पनि तपाईँको आफ्नै छ। अनि बारीमा आएर यसरी टिपेर लिएर जाँदै गर्दाखेरि घाटा हुँदो रहेछ कि फाइदा हुँदो रहेछ?
होइन, फाइदै भएको छ। अघि म त पुरानो किसान परेँ, अघि जति दुःख थियो, उत्पादन गरे पनि हामीले पैसा केही पनि पाउन थियौँ।
हजुर,
हामीले चाहिँ सकि नसकी बजारबाट ल्याएर उसैले जति दिन्छ उतिमा हामीलाई दिएर आउनु पर्थ्यो। दिएर एक दुई पैसा नुन लिएर आउँथ्यौँ हामीले। त्यसरी हाम्रो लागि राम्रो पनि भएको छ र उही अनुसारले हामीले गरेका पनि छौँ। यहाँ उत्पादन पनि भएको छ, यहाँ घरै घर दैलोबाट गाडीमै गएको छ। हामीलाई एकदम राम्रो भएको छ।
धन्यवाद।
सुन्तला खेती राम्रो छ भनौँ, ठिकै छ, सन्तोषजनक छ।
कति उत्पादन भयो यस वर्ष?
हजुर, उत्पादन यही 150 क्विन्टल जति हुन्छ, त्यही हो।
अनि यो प्याकिङ भएको रहेछ, यो कहाँ लानको लागि राखेको?
हजुर, यो कोही कोल्ड स्टोरमा जान्छ अनि कोही बुटोल भैरवा पठाउने हो, ठेकेदारले आफै लिएर जानुहुन्छ। कोल्ड स्टोरमा पनि राख्नुहुन्छ, यहाँ कोल्ड स्टोर खुलिएको छ।
पाणिनी गाउँपालिका वार्ड नम्बर 1 को सुन्तलाको अवस्था हेर्दै गर्दा वास्तवमै महिला पुरुषदेखि लिएर हरेक युवा युवती पनि यसैमा लागेको देख्न सकिन्छ। यो सुन्तला तपाईँ चुज गर्दै हुनुहुन्छ, छान्दै हुनुहुन्छ, यो के छान्दै हुनुहुन्छ, कस्तो प्रकारको चाहिँ छुट्याउँदै हुनुहुन्छ?
यो त अब सानो ठुलो दुई थरी, एउटा फर्स्ट भन्ने ठुलो सुन्तलो, एउटा सेकेन्ड सुन्तलो, मिडियम मध्येको भनेर दुई थरी गराएर।
यो के हुन्छ, यो यति ठुलोको यति रेट, सानोको यति रेट भन्ने छ कि के?
त्यस्तो भन्ने हुँदैन, रेट एकैचोटि जो जान्छ फिक्सर, उहाँहरूले बेच्दाखेरि फर्स्ट सेकेन्ड भनेर बेच्नुहुन्छ।
भनेपछि यहाँबाट जाँदा चाहिँ अलग छुट्याइदिनु भन्नुभएको छ।
हजुर।
के छ, यो कोल्ड स्टोरमा पठाउनुहुन्छ कि बुटोलतिर जान्छ?
अब कोही कोल्ड स्टोर त बनिसक्यो र अब हामीले घर खर्ची यताउति गर्न आउँदा अहिले कोल्ड स्टोरमा राख्ने गरिएन, सिधै।
अहिले चाहिँ बुटोल पठाउनु।
हजुर, अहिले सिधै बुटोल पठाउने भनेर।
धन्यवाद।
राम्रो छ नि।
ठिक छ सुन्तला, ठिक छ।
ए ग्रेडको हो कि बी?
यो ए ग्रेड पर्यो सुन्तला, A grade.
A grade.
यो कसरी यो उ गर्नुभएको, तपाईँले छनौट गर्नुभएको सुन्तलाको आधारहरू हुन्छ होला नि?
आधार त ए बी सी अब 3-4 ग्रेड हुन्छ। अब यो जस्तै चाहिँ अहिले यहाँ यो छोप्नु भएको छ तपाईँले, यो ए ग्रेडको सुन्तला भयो होइन।
हजुर, यो चाहिँ हजुर
जस्तै यसभन्दा अब थोरै सानो यो साइजको सुन्तला, यो बी साइजको बी ग्रेडको भयो, यो चाहिँ सी ग्रेडको भयो होइन।
हजुर।
यो पाकेको चाहिँ अहिले बजारमा चाहिँ लगत्तै चाहिँ बजारमा पठाइएको छ हामीले होइन।
ए बजार भनेको यहाँ अर्घाखाँची डटकमको पनि वातावरण चाहिँ शाखा तपाईँले हेर्ने, कृषि शाखा तपाईँले हेर्ने, अनि यो कृषि र वातावरण हेर्नेको चाहिँ के छ त आफ्नो भन्ने चाहिँ देश विदेशबाट चाहिँ कहीँहरूले निगरानी पनि गर्नुहुन्छ।
बजारको बुटोल हो।
तपाईँ थोरै अगाडि आइदिनु होला। यो कृषि शाखाको व्यक्ति प्रमुखले चाहिँ के गरेको छ भन्ने कुरामा दर्शकलाई हामीले देखाइसक्यौँ कि यही पृष्ठभूमि हो। अब सत्य तथ्य चाहिँ के हो तपाईँ आफै बताइदिनु।
पुनः फेरि यहाँहरूलाई मेरो नमस्कार। सत्य तथ्य के हो भने जहाँ जे चिजको सम्भावना छ, म विशेष गरी त वैदेशिक रोजगार भनेर भौतारिने साथीहरूको युवाहरूलाई नै अलि बढी फोकस गरेर बोल्न चाहेँ। जो तपाईँहरू वैदेशिक रोजगार भनेर भौतारिनुहुन्छ उहाँहरूको लागि म के भन्न चाहन्छु भने हेर्नुहोस् है, यो सब तपाईँ दृश्यमा देखिरहनु भएको छ। यो मेरो लगभग 6 वर्षभित्रको अथवा बढीमा 7 वर्षभित्रको चाहिँ बोट हो।
यसबाट म चाहिँ अहिले लगभग 18 देखि 20 लाख रुपियाँ सुरुवात जस्तो हो लिइरहेको छु।
वडा अध्यक्ष शालिग्राम भट्टराईसँग पनि पुग्यौँ। अर्घाखाँची डटकमको रिपोर्टिङको अन्तिम चरणमा पुग्दै गर्दा मैले उहाँलाई अर्घाखाँची डटकमलाई सुझाव र कृषकहरूलाई सुझाव अनि स्थानीय तहको विषयसँग जोडिएर केही कुराकानी गर्न आग्रह गर्न चाहेँ।
धन्यवाद। मैले खास गरेर यहाँको पाणिनी एकको युवा साथीहरूलाई जुन सुन्तला खेतीप्रति विशेष चासो देखाएर लाग्नु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र साथै यो अर्घाखाँची डटकमलाई पनि जसरी प्रत्येक घर घरमा टोल टोलमा आएर समाचारहरू संरक्षण गर्ने कार्यदेखि म धेरै सन्तोष र खुसी पनि छु।
नेपालको महत्त्वपूर्ण पर्यटकीय गन्तव्य मानिएको सयौँ पर्यटकीय गन्तव्य मध्येको एउटा स्थान पाणिनी तपोभूमिदेखि केही भाग तल रहेको पाणिनी गाउँपालिका वार्ड नम्बर 1 को सिमलेमा यति बेला करोडौँको सुन्तलाको कारोबार भइराखेको छ र त्यही कारोबार भइराखेको ठाउँमा हामीहरू पुगेर स्थलगत रिपोर्ट लिइसकेका छौँ र रिपोर्ट तपाईँले हेरिसक्नु भएको छ। र यस रिपोर्टिङ कार्यका लागि मलाई प्रत्यक्ष रूपमा पाणिनीबाट यति बेला अर्घाखाँची डटकमकै टिम चन्द्रमणि भट्टराई, चोलनाथ पौडेलले प्रत्यक्ष रूपमा मलाई फिल्डमा साथ दिनुभएको छ र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो यतिन्जेलको रिपोर्ट हेरिसके पछाडि तपाईँको मनमा उठेका कुनै पनि जिज्ञासा, सुझाव, सल्लाह, प्रतिक्रिया छन् भने मेरो पर्सनल नम्बर +977984733048 0, +977984733480, drsuman@arghakhanchi.com, info@arghakhanchi.comमा रचनात्मक सल्लाह, सुझाव, प्रतिक्रिया दिनुहोला। हामीले फेरि पनि त्यो प्रकारको रिपोर्टलाई अगाडि ल्याउने र तपाईँको सुझाव सल्लाहको सही समाधानतर्फ लैजाँदै अझ राम्रो उत्कृष्ट रिपोर्टिङ गर्ने जानकारी गराउन चाहन्छौँ। यतिन्जेलको रिपोर्टमा साथ दिनुहुने सबैलाई धन्यवाद दिँदै क्यामेरामा साथ दिनुभयो अर्घाखाँची डटकम कृषि तथा वातावरण शाखा प्रमुख चोलनाथ पौडेललाई पनि धन्यवाद दिँदै म डिआर सुमन पनि यो रिपोर्टिङबाट बिदा हुन चाहन्छु र यसपटकको रिपोर्टिङ यहीँनिर समापन भएको जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। नमस्ते।